हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, आज मैले हाम्रो परम्परागत खानाको रेसिपी गुन्द्रुक र भटमासको छोपको रेसिपी लिएर आएको छु साथीहरू। त्यसको लागि मैले यहाँ गुन्द्रुक लिएको छु। यो गुन्द्रुकलाई मजाले केलाइवरी लिएको छु, केलाएर अनि यहाँ भटमास पनि लिएको छु, दुईवटा मिक्स भटमास, यो केलाउनै बाँकी छ। अनि यो सेतो भटमास पनि लिएको छु साथीहरू, 1 किलो। अनि यहाँ चाहिँ मैले सबै मसलाहरू केलाइवरी धोई पखाली सबै यहाँ रेडी बनाएको छु छोप बनाउनको लागि, हैन, आवश्यक सबै सामग्रीहरू साथीहरू। अनि अब सुरुमा त मैले यहाँ सेतो तिल भुटेँ, तिलमा एउटा दुईवटा मरिच पनि मिसिएको छ। अनि खुर्सानी भुटेँ, अनि त्यस्तै गरेर पालै पालो सबै भुटेँ, जिरा धनियाँ भुटेँ साथीहरू, हैन, आफ्नो स्वाद अनुसार आफूले आवश्यकता अनुसार लिन सकिन्छ। अनि त्यस्तै गरेर यहाँ मैले यो मरिच, गरम मसला, मरिचहरू सबै मिक्स गरम मसला, पाँच फुरन भुटेँ। अनि त्यस्तै गरेर आलस पनि भुटेँ। अनि त्यस्तै गरेर आलस अलिकति तातेपछि तोरी भुटेँ सँगै मिक्स गरेर। अनि यो टिमुर भुटेँ। अनि भटमास भुट्दैछु साथीहरू, पहिला सेतो भटमास भुटेँ मजाले पड्किन्जेल, होइन। भुट्ने तरिका त हामी सबैलाई थाहा भएकै कुरा हो। मजाले पटपट पटपट पड्किन्जेल भुटेँ। अनि यो मिक्स भटमास पनि सँगै भुटेँ। अनि एकैचोटि अब तेल हालेर साथीहरू म गुन्द्रुकलाई भुट्न गइरहेको छु। मजाले तेल हालेर अनि थोरै थोरै गरेर भुट्छु गुन्द्रुक, दुई तिन गान गरेर यति यति गरेर भुट्दाखेरि गुन्द्रुक यस्तो भयो, मजाले पाक्यो। अब यसलाई पिस्नुपर्ने हुन्छ साथीहरू। अब यत्तिकै त झाम्टा त कसलाई मनपर्छ र है, अब फालिदिनुहुन्छ हजुरहरूले पनि, मैले पनि। त्यसैले यसलाई मैले पिस्न गइरहेको छु। यसलाई पिसेपछि हजुरहरूलाई देखाउँछु बाँकी कुरा। अनि त्यस्तै गरेर मैले यहाँ तातेको तेलमा अलिकति हिङ फुराएँ साथीहरू। अनि त्यसपछि लसुन र अदुवालाई मैले एकैचोटि भुट्दैछु। अलि टाइम लाग्छ यसरी भुट्दा। अब लसुन अदुवा सँगै भुटेँ मैले आज, होइन। पहिला अदुवा मात्रै भुटेर लसुन भुटेको भए पनि हुन्थ्यो, तर सँगै हालिदिएँ, अलि टाइम लाग्छ। यत्तिको रातो हुँदासम्म पकाउनु पर्छ। लसुन अदुवा मजाले पाकिसकेको छ। अनि त्यसपछि मैले आवश्यकता अनुसार बेसार एड गरेँ यसमा। निकालिसकेपछि मैले यो भटमासलाई, अघि पिसेको भटमासलाई, खैरो भटमासलाई मैले यस्तो दरदरा बनाएँ, खस्रो खस्रो खालको। अनि यो सेतो भटमासलाई मैले पुरै पाउडर बनाएँ यसरी दुई किसिमले। अनि यहाँ बिचमा थोरै तेल हालेर, के तेल अलिक कम भयो, त्यो थोरै तेल हालेर मैले यसैमा पिसेको रातो खुर्सानी एड गरेँ। अघि भुटेको थिएँ नि, त्यही रातो खुर्सानी एड गरेर अब लसुन अदुवा पाकिसकेपछि, भटमास हालिसकेपछि, खुर्सानी हालिसकेपछि मजाले पकाएर मैले छोप यस्तो बनाएँ साथीहरू है। अनि त्यसपछि अघि भुटेको गुन्द्रुकलाई पिसेँ, अनि अघिको छोप यो सबै मिक्स गरेर अब मोल्दैछु साथीहरू, होइन। यो हामीले अघि पिसेका छोपहरू सबै यहाँ हाल्दैछौँ, भुटेर पिसेको छोपहरू। अनि आवश्यकता अनुसार अब यो अमचुर पाउडर एड गरेका छौँ। अनि अब स्वाद अनुसार नुन, अनि त्यस्तै गरेर बिरे नुन, होइन। अनि यसलाई यसरी मजाले मोल्नुपर्छ। अनि यो मैले सबै प्योर तोरीको तेलमा बनाएको छु साथीहरू, अरू कुनै तेल होइन, होइन, प्योर तोरीको तेलमा बङ बङ बास्ना आउँछ। अब यसलाई मैले आलस के अरे यो गुन्द्रुकको भटमासको छोप मात्रै नभनेर मैले यसलाई गुन्द्रुकको प्रिमिक्स, गुन्द्रुक भटमासको प्रिमिक्स भन्न पनि रुचाएँ। अनि यसरी डब्बामा भरेर राख्ने, अनि अब यत्तिकै छोपको रूपमा खान पनि भयो, अथवा टमाटर र को प्याजको ग्रेभी बनाएर एक दुई चम्चा छोप हालेर झोल खान पनि भयो। यसरी हामीले प्रयोग गऱ्यौँ। Thank you everyone, have a nice day, bye bye, see you next video, enjoy your day.